तारिक भानुभक्त 205 जन्मजयन्तीको उपलक्ष्यमा मानव युवा अनि बाललाई लिएर एउटा कार्यशाला गर्न गइरहेछ र त्यसैको सन्दर्भमा आज हाम्रो मिरिक तहसिलका युवा भाइहरूले यो रङ्गशालाको वरिपरि जति पनि महिलाहरू थियो उनीहरूले यसलाई सफा गर्नुको लागि
मानव उत्थान सेवा समिति मिरिक तहसिल अन्तर्गत युवा एकाइले आगामी भानु जयन्ती समारोहलाई केन्द्र गरेर सुकेपोखरी रङ्गशाला भवनमा व्यापक सफाई अभियान चलाए। जिल्ला सचिव ललित निरोलाको अगुवाईमा छब्बिसे, सियोक, पेम्बुङ, तामसाङ लगायतका विभिन्न शाखाबाट उपस्थित युवा अनि बाल समूहले प्रधानमन्त्री नरेन्द्र मोदीको स्वच्छ भारत अभियानलाई आत्मसात गर्दै उक्त अभियान हातमा लिएको बताएको छ।
तारिक भानुभक्तको 205 जन्मजयन्तीको उपलक्ष्यमा मानव उत्थान सेवा समितिले युवा अनि बाललाई लिएर एउटा कार्यशाला गर्न गइरहेछ र त्यसैको सन्दर्भमा आज हाम्रो मिरिक तहसिलका युवा भाइहरूले यो रङ्गशालाको वरिपरि जति पनि महिलाहरू थियो उनीहरूले यसलाई सफा गर्नुको लागि एउटा सानो प्रयास गरिरहेको छ र उनीहरूको एउटा प्रधानमन्त्रीकोमा एउटा सोच कि आफै बसेको दायराको 10 मिटरभित्रमा सफा जसले पनि गर्ने सोच छ यो देशलाई सफा हुन्छ भन्ने एउटा मानव उत्थान सेवा समितिको आजका युवा भाइहरूले एउटा सानो सोच गरेर आज हामी यहाँ सफाइ कार्यक्रम गरिरहेछौँ। यहाँ हामी मिरिक तहसिलका लगभग 15वटा शाखा सेलेङबोङ, तामसाङ, पेम्बोङ, नागरी, मङ्गरजुङ, सियोक छब्बिसे, पेम्बोङ, तामसाङ इत्यादि जति पनि भएका आजको यो टिनेजर म्याक्सिमम 25 को बिलो 25 एजका भाइहरूले यसरी सफा गर्नु भन्नुको यो अहिलेको समयमा एउटा बडो आश्चर्यको कुरा पनि हो। तर हामीलाई चाहिँ यो प्रेरणा श्री सद्गुरुदेव श्री सतपालजी महाराज साथै उहाँका ज्येष्ठ पुत्र श्री विभुजी महाराजजीको अथक प्रयासमा मुखले मात्र होइन एउटा कार्यमा गर्नु भन्ने एउटा सोचले गर्दाखेरि यिनीहरू जोडतोडले अहिले यहाँ सफाइ कार्यक्रम गरे र जति पनि सुखियावासीहरू छन् 13 तारिकको दिन हामी मानव उत्थान सेवा समिति युवा सङ्गठनबाट हजुरहरूलाई आन्तरिक हृदयबाट हामी एकदमै आन्तरिक हृदयबाट स्वागत साथै हामी निमन्त्रणा जनाउँदछौँ र हजुरहरूको जति पनि घरमा भएका हाम्रा तपाईँहरूको छोराछोरीहरूलाई यहाँ हामी एउटा कार्यशाला गरिरहेछौँ, जसको हामीले चिफ गेस्टमा हामीले पुलिस प्रशासनको एसपीलाई पनि निमन्त्रणा गरेका थियौँ, तर उहाँको कति कारणवशले गर्दाखेरि आउनु सकेन। तर यो प्रोग्रामलाई उसले एप्रिसिएटेड गरेका छन् र हामीले विभिन्न जग्गाका बुद्धिजीवीहरूलाई पनि हामी निमन्त्रणा गरेका छौँ र सुखियावासीहरूलाई पनि हजुरहरूलाई हामी आन्तरिक हृदयबाट मानव उत्थान सेवा समिति युवा प्रकोष्ठबाट हजुरहरूलाई हामी निमन्त्रणा गर्दैछौँ भन्दै मेरो आफ्नो यो विचार यहाँ समाप्त गर्छु। धन्यवाद।